ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मौकाको मूल्य र विनम्र सेवाको साधना। मानव जीवनमा अवसर सधैँ आइरहँदैन। अवसर भनेको केवल बाहिरी सफलता प्राप्त गर्ने साधन मात्र पनि होइन, आत्मविकास र सेवा गर्ने ढोका पनि हो। जब अवसर आउँछ त्यसलाई अहंकार रहित भएर उपयोग गर्नु नै आध्यात्मिक परिपक्वताको संकेत हो। यदि मानिसले अवसरलाई म नै ठुलो भन्ने भावले प्रयोग गर्छ भने त्यसले केवल अस्थायी उपलब्धि दिन्छ, तर विनम्रता र सेवाभावले प्रयोग गरियो भने त्यो कर्म आध्यात्मिक उन्नतिको साधन बन्छ। आध्यात्मिक दृष्टिले अवसर भन्नाले दिएको परीक्षा जस्तै हो। अवसरको समयमा मानिसको वास्तविक चरित्र प्रकट हुन्छ। के ऊ स्वार्थमा मात्र सीमित हुन्छ कि अरूलाई पनि साथ दिन्छ? अवसर गुमेपछि पश्चाताप मात्र बाँकी रहन्छ, किनकि समय र परिस्थिति फेरि उस्तै भएर फर्किँदैन। त्यसैले अहिले नै सेवा, सहयोग र आत्मउन्नतिको सर्वोत्तम समय हो। उदाहरण एक, एक कर्मचारीलाई संस्थामा नेतृत्व गर्ने अवसर आयो। उसले अहंकार गरेर आफ्नै मात्र उन्नति खोज्यो भने सहकर्मीहरू टाढा हुन्छन्। तर यदि उसले सबैले सिकाउने, सहयोग गर्ने र टोलीलाई अघि बढाउने प्रयास गर्यो भने उसको नेतृत्वको मात्र होइन, उसको व्यक्तित्वले पनि उन्नति पाउँछ। यही नै अवसरको आध्यात्मिक उपयोग हो। दोस्रो उदाहरण, कसैलाई आर्थिक रूपमा राम्रो अवस्था प्राप्त भयो। उसले केवल भोग र विलासमा खर्च गर्यो भने अवसर क्षणिक हुन्छ, तर उसले शिक्षा, सेवा र आवश्यक व्यक्तिहरूलाई सहयोग गर्यो भने त्यो अवसर पुण्य र सन्तोषमा बदलिन्छ। एउटा उदाहरण तीन, एक विद्यार्थीलाई राम्रो गुरु भेटियो। यदि उसले आलस्य गरेर समय गुमायो भने पछुतो मात्र रहन्छ, तर विनम्र भएर सिक्यो भने त्यो अवसर जीवनभरको मार्गदर्शन बन्न सक्छ। आध्यात्मिक निष्कर्ष, अवसर क्षणिक हुन्छ, तर त्यसको सही उपयोग स्थायी फल दिन्छ। अहंकारले अवसर सानो बनाउँछ, विनम्रताले ठुलो बनाउँछ। सेवा र सहयोगले अवसरलाई साधना बनाउँछ। समय गुमेपछि इच्छा मात्र बाँकी रहन्छ, कर्म गर्ने मौका हुँदैन। अन्तिम सन्देश, मौका आएको बेला विनम्र भएर सेवा गर, किनकि अवसर दोहोरिँदैन, तर त्यसको सदुपयोगले जीवनको दिशा बदल्न सक्छ। यो मेरो खोजा then हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।